हामीले विगत 1.5 साल अगाडि 8 मार्च 2025 24 को दिन हामीले यो जिडिएनएस हलबाट नै एउटा प्रेस कन्फरेन्स गरेर एउटा दार्जिलिङको विभिन्न समस्याहरूलाई लिएर हामीले चर्चा गरिसकेपछि हामीले नयाँ राजनीतिक सङ्गठनको कुराहरू गरिरहेको थियौँ। त्यो तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। अनि हामी सबैलाई थाहा छ, स्वर्गीय सुभाष घिसिङ पछि दार्जिलिङ पहाडमा एउटा युगको अन्त भएको थियो। अनि आउने आगामी 2026 नयाँ सालमा एउटा नयाँ युगको सुरुवात होस् भन्ने हाम्रो एउटा सोच हो। त्यसैलाई लिएर हामीले विभिन्न कार्यक्रमहरू है, एउटा नयाँ सङ्गठनलाई लिएर जग्गा जग्गा गोठे बैठकहरू गरेर विगत 1.5 सालदेखि हामीले त्यो कामहरू गर्दै आइरहेको थियौँ। अनि आजको दिन चाहिँ एउटा निष्कर्ष हो है। हामी यहाँबाट यो मञ्चबाट हामी आज हाम्रो नयाँ सङ्गठनलाई लिएर सङ्गठनको नाम हामी सार्वजनिक गर्नेछौँ। अनि त्यो सङ्गठन किन र के को लागि गर्नु पर्यो भन्ने कुरामा चाहिँ हामी हाम्रो यहाँबाट अहिले दुईजना हाम्रो सरहरू बोल्नुहुनेछ, केएन सुब्बा सर र भानु सर। भीम सुब्बा सरलाई यो अनुरोध गर्दछु कि आजको हाम्रो यो नयाँ सङ्गठनको नाम भीम सुब्बा सरले यो पर्दा खोलेर सार्वजनिक गरिदिनुहोस् भन्ने म यहाँबाट अनुरोध गर्दछु।
आज 29 दिसम्बर 2025 को दिन जुन हामीले नयाँ पार्टीको यहाँ आज हाम्रो जिएनएलएफ पार्टीको सबैभन्दा वयोवृद्ध वरिष्ठ हाम्रो भीम सुब्बा दाजुको हातबाट विमोचन गऱ्यौँ। यो आधिकारिक रूपमा तपाईँहरू थ्रुबाट चाहिँ पब्लिकमा चाहिँ यसको प्रचार होस् भन्ने निर्णयले हामी तपाईँहरूसँग एउटा जोगाजोग गर्ने र अनि यसको विमोचन गर्ने चाहिँ हामी जोगाजोग गरेको। अब यहाँ भीम सुब्बा दाजुको विषयमा भन्नुपर्दा उहाँ चाहिँ हाम्रो गोर्खा जातिको चाहिँ एउटा इतिहासकार भन्दा पनि हुन्छ। उहाँले थुप्रै किताबहरू लेख्नु भएको छ। तपाईँको माध्यम थ्रुबाट सबलाई म विशेष गरेर हाम्रो युथ जेनजी भाइहरूलाई भन्न चाहन्छु, उहाँको किताबहरू तपाईँले पढ्नुहोस्। किनभने राजनीति गर्नुभन्दा पहिला आफ्नो जग्गा जमिन र आफ्नो जातिको चाहिँ के थियो इतिहास, त्यो गर्नु जरुरी छ। र उहाँले थुप्रै थुप्रै किताबहरू लेखेर हामीलाई जगाउने र हामीलाई ज्ञान बाँड्ने र हाम्रो एउटा गोर्खाको इतिहास के थियो त्यो जीवित राख्ने कोसिस गर्नुभएको छ। त्यो तपाईँहरूले किनेर बजारबाट किनेर पढिदिनुहोस्। उहाँले सित्तैमा बाँड्नु भएको छ, उहाँले कुनै त्यसमा प्रफिट बेसिस गरेको होइन। र आज हामीले यो तपाईँको थ्रुबाट यो भन्न चाहन्छौँ, दार्जिलिङ पहाडलाई के भयो अहिले? अहिलेसम्म हामी इनएक्टिभ थियो राजनीतिमा। जिएनएलएफको फाउन्डर मेम्बर केएन दाजुहरू हो, सुभाष घिसिङसँग गर्नुहुने पहिला, स्वर्गीय सुभाष घिसिङसँग। र अहिले 7देखि यता अरू पार्टीहरू जन्मे, अहिलेसम्म अरू पार्टीहरू पनि भयो। अब युथ भाइहरूले कसै गर्छ कि नयाँ जमातले कुछ गर्छ कि पहाडको लागि भनेर हामीले चाहिँ उहाँहरू सबलाई बाटो छोडिदिएको थियो। इभन जिएनएलएफको टाइममा हामी कुनै पार्टीमा गएनौँ, कहीँ हामी भङ्गालिएनौँ, हामी बसिरह्यौँ। तर जिएनएलएफ पार्टीको जुन चाहिँ मुद्दा थियो त्यसमा चाहिँ जिएनएलएफमा अहिले कार्यदर्ताहरूले पनि सही ढङ्गमा लान्छ होला भनेर हामीले यत्रो दिनसम्म पर्खेर बस्यौँ। अनि अन्य कुनै युथ दार्जिलिङ कालिम्पोङ खरसाङबाट निस्किन्छ कि नेता निस्किन्छ कि राम्रो भनेको जस्तो जसले चाहिँ पहाडलाई एउटा पोलिटिकल निकास दिन सक्छ कुनै पार्टीले भन्ने हामीले पर्खेर बस्यौँ। तर कहीँबाट पनि राम्रो खाले एउटा ठोस पहल नभएको देख्दा चाहिँ हामीले अहिलेभन्दा 1-1.5 वर्ष अगाडिदेखि पिपुल्स फोरमबाट एउटा जिएनएलएफ पार्टीको मुद्दा सिक्स सेड्युल हो भन्ने हामीले प्रचारमा ल्याएको थियौँ। हामी गाउँ बस्तीतिर सब घुम्यौँ, सबलाई बतायौँ, सबको एक्सेप्टेन्स छ पब्लिकमा सिक्स सेड्युलको त्यसमा छ। तर सबले भन्छ एउटा पोलिटिकल प्लेटफर्म खोज्छ, तपाईँको संस्था के हो नाम, पिपुल्स फोरमले हुँदैन, यो पार्टी हो कि के हो भन्ने कुरा निस्क्यो। अनि हामी सरसल्लाह गऱ्यौँ, हामी केएन दाजु, हाम्रो के अरे खरसाङको आइन दाजु हुन्छ, किशोर घतराजजी, यहाँ आचुहरू, उहाँ भीम सुब्बा दाजु 83 86 पुग्दाखेरि उहाँ अझै पनि एक्टिभ हुनुहुन्छ। उहाँले एउटा यति साह्रो प्रण गर्नुभएको छ कि जबसम्म सिक्स सेड्युल आउँदैन म जुत्ता लाउँदिनँ भन्ने। र उहाँसँग गयौँ, उहाँको आशीर्वाद, उहाँ सल्लाह गऱ्यौँ, के चाहिँ गर्नुपर्छ त भन्ने। अन्त हामी एउटा सिलगढीमा बहुत खेप बस्यौँ। अब केएन दाजु सिनियर नेता हो, आइन दाजु पनि आएर बस्यो, हामीसँग भएको हो। हाम्रो पिसी अग्रवाल दाजुकोमा पनि बस्यौँ हामी। अब अग्रवाल भए तापनि उहाँ पहाडको र गोर्खाको लागि मरिमेट्ने हो उहाँ पनि। र हामी सरसल्लाह गऱ्यौँ र एउटा के प्लेटफर्म बनाउनु पर्छ भन्ने। र हामीले अन्य नामै सोचेको थियौँ खासमा चाहिँ।
त्यहाँबाट हामी यही मुद्दा स्टार्ट गरौँ भनेर। तर हामी सल्लाह सल्लाह गर्दै जाँदै एउटा यसको एउटा परिवेश मिल्नुपर्छ, कुनै पार्टी त्यो लपरझट गरेर पनि हुँदैन, टाइम फ्याक्टर पनि हेर्नु पऱ्यो। अन्त हाम्रो मुद्दा चाहिँ सिक्स सेड्युल हुन्छ, जसले चाहिँ अब पहाड बचाउँछ। अब पार्सल एक्सक्लुडेड र एक्सक्लुडेड केन्द्रले भन्नुभएको जम्मा 36वटामा सबले 27 37वटा न्याय पायो, दार्जिलिङले पाएको छैन अहिलेसम्म। यो एउटा इम्पोर्टेन्ट कुरा छ, यसलाई नै गर्नुपर्छ भन्ने हामीले गऱ्यौँ। अन्त हाम्रो कुरा चल्दै थियो, बहुतचोटि हामीले मिडियामा पनि भन्यौँ हामी एउटा नयाँ समीकरण दिन्छौँ, नयाँ एउटा नाम दिन्छौँ भनेर। तर अचानकमा एक दिन यस्तो भयो खबर, GNLF party election commission of इन्डियाले डिलिस्टेड गरिदियो। अन्त हामी त सक भयौँ सबैजना। अब उहिले त्यसको फाउन्डेसनदेखि आन्दोलन लड्नेहरू, फिल्डमा खट्नेहरू, केन दाजुहरू, आयन दाजुहरू, अरू थुप्रो वरिष्ठहरू छ, उहाँलाई झन् कस्तो सकमा पुग्यो। त्यसले गर्दाखेरि चाहिँ अब सुभाष घिसिङले जसले चाहिँ दार्जिलिङको पहाडको राजनीतिमा निकास ल्याएको थियो, दार्जिलिङमा पोलिटिक्स सुरु भएको 1903देखि, 1900देखि, अल्टिमेटली 1988मा आएर गोर्खाको एउटा ऐतिहासिक एकर्ड भएको थियो, जसलाई चाहिँ 244 एममा अझै पनि संविधानमा सुरक्षित छ। That was the first Gorkha settlement. यो चाहिँ दार्जिलिङ चाहिँ गोर्खा किपट हो भन्ने भएको थियो। अब त्यस्तो पार्टी, यो इतिहास बोकेको पार्टी र अब सुभाष घिसिङले निस्वार्थ भावनामा उसले न फ्यामिली लाइफ हेऱ्यो न आफ्नो पर्सनल लाइफ हेऱ्यो, उसलाई दुनियाँ लान्छना लाग्यो। गोवामा होटेल छ, ब्याङ्ककमा होटेल छ, दिल्लीमा घर छ, बम्बईमा घर छ भन्ने लाग्यो। तर लास्टमा अल्टिमेटली बिमार हुँदा मर्दाखेरि सबले चाल पाउनुभयो, डोनेसनमा भयो। र उहाँको त्यत्रो सेक्रिफाइस भएको, अब उहाँ केन दाजुहरू जस्तो हामी पनि हाम्रो लाइफको क्रिम टाइम दिएको यो पार्टीमा गरेको। अनि यो डिलिस्टेड हुँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै हर्ट भयो। अब यसलाई चाहिँ के चाहिँ गर्नुपर्ने? अब यो पार्टी डिलिस्टेड, झन्डा डिलिस्टेड भयो, हरियो झन्डा खुकुरी, यो त हरायो। अब सुभाष घिसिङको नाम पनि मेट्यो अब यो। तर दार्जिलिङको इतिहासमा चाहिँ हामीले बसेर सल्लाह गऱ्यौँ, दार्जिलिङको पोलिटिकल इतिहासमा चाहिँ हरियो झन्डा र सुभाष घिसिङको नाम चाहिँ हुनुपर्छ लास्टसम्म पनि। जसले पनि शासन गरोस्, जसले पनि जे व्यवस्था ल्याओस्, तर उनी चाहिँ हुनुपर्छ। जसमा कि इन्डियामा अहिले पनि नेहरू र महात्मा गान्धीको नाम आउँछ। अब सुभाष घिसिङलाई कुनै संस्थाले फादर अफ गोर्खा पनि भनेको थियो। यो चाहिँ हुनुपर्छ, यो नाम मेटिनु हुँदैन भनेर चाहिँ हामीले सल्लाह गरेर चाहिँ यही नाममा अझै उहाँको नाम थपेर चाहिँ यो हामीले पार्टी बनाएको।
गोराबाबु बी टिम भन्न सकिन्छ
भन्न सकिँदैन, किन हाम्रो नामै अलग्गै हुन्छ, बी टिमको त कुरै आएन नि त।
जुन चाहिँ डिटेक्सनमा त्यहाँबाट फेरि नयाँ तपाईँले त्यही पार्टी नाममा खोल्नुभयो नि।
हामीले बनाएको, किनभने यो अब जिएनएलएफ त अब उनीहरूले अप्लाई गर्दा पनि रिन्यू हुँदैन नि त। वान्स डिलिस्टेड डिलिस्टेड। एउटा स्टेटमेन्ट निस्केको थियो, केरलामा हिजो अस्ति अब लोकल बडीको इलेक्सन भयो, त्यहाँको एउटा पार्टी पनि डिलिस्टेड भएको थियो। त्यो पोलिटिकल पार्टीले चाहिँ त्यो लोकल बडीमा इलेक्सन कन्टेस्ट गर्नु खोजेको थियो। उनीहरूले हाइकोर्टमा गएर टेम्पोररीली त्यो इलेक्सनभरि त्यो स्टेलाई स्टे गराएर चाहिँ उनीहरूले इलेक्सन कन्टेस्ट गरेको थियो। त्यो पेपरमा निस्केको छ, त्यो तपाईँहरूले कुनै लिगल उयसमा हेर्दा पनि चाल पाइहाल्नुहुन्छ। त्यसले गर्दा हामीले चाहिँ हाम्रो सोचेको नामलाई चेन्ज गरेर चाहिँ हामीले यो नाम राखेको। अहिले पनि हामी बिचमा त्यति अब मतलब कम्फर्टेबल छैन सबैजना, अलिकति छ। तर हामीले भन्यौँ सबसे इम्पोर्टेन्ट पार्टी नहेरौँ, मुद्दालाई हेरौँ। अनि जुन किसिमको स्वर्गीय सुभाष घिसिङले खटेर डेडिकेसन गरेर यो मुद्दालाई ल्याएको थियो, यो मुद्दा बनाएको थियो, जसले चाहिँ अब युग युगसम्म पहाडको भूमि सुरक्षा हुन्छ, भावी सन्तानको लागि बस्ने जग्गा, एउटा खेल्ने जग्गा, एउटा उभिने जग्गा हुन्छ, यसले मात्रै बचाउँछ भनेर। अब स्टेट भएर के गर्नु, हेर्नुहोस् अहिले रिजनलिजम इन्डियाको प्रत्येक स्टेटमा सुरु भयो। बङ्गालको मुख्यमन्त्रीले 13-14 करोडको बङ्गाली मुख्यमन्त्रीले आम्रा जल आम्रा माटी किन भन्छ? उहाँलाई मेरो माटो र मेरो पानी भन्नु चाहिँ के छ अहिले भन्दैछ नि, त्यो त सुभाष घिसिङले 86तिर भन्थ्यो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। त्यसै कारण हामीले मेरो माटो मेरो जाति उहाँकै हो त्यो हो। बिन्दुले टिका के टिका, सिन्दुरको टिका के टिका, माटोको टिका राजा टिका उहाँले भन्नुभएको, त्यसै कारण हामीले यो लगाएको। र यो चाहिँ मेटिनु हुँदैन, यो चाहिँ अमर हुनुपर्छ, पहाडमा बस्नुपर्छ भनेर चाहिँ हामीले यो गरेको। यसको झन्डा अलिकति डिफ्रेन्स छ।
झन्डा पनि तपाईँको सेम नै हुन्छ।
हामीले प्रत्येक कुरामा चाहिँ यो लजिक गरेको छौँ कि सुभाष घिसिङको नाम चाहिँ ट्याग गरेको छौँ। यो चाहिँ हुन्छ कि अब दुइटै बाँचोस् भन्ने, यो विषयमा तपाईँहरूलाई हामी एउटा मिटिङ बसेको छौँ, एउटा डेट तय गरेको छौँ। 16 तारिकको दिन चाहिँ सुनौली मञ्चबाट अझ हामी पब्लिकली स्पष्ट बताउँछौँ यो के हो किन हो। अब सिक्स सेड्युल केन दाजुले बताउनु भयो, ब्रिटिसले हाम्रो ट्राइबल, अब हिल ट्राइब भनेको के हो, ट्राइबल भनेको के हो, जनजाति भनेको के हो। राहुल गान्धीले विदर्भमा गएर, मध्य प्रदेशमा गएर, के अरे झारखण्डमा गएर जनजातिलाई के भन्छ, आप लोग मालिक है जमिनका भन्छ। ट्राइबल त्यो हो नि त। अन्त अहिले त हामीलाई मालिकबाट पनि खोस्यो, अब यहाँबाट पनि अझ लात लाएर खेत्ला जस्तो छ। अब रिजनलिजम अब स्टेट देश भारतको प्रत्येक स्टेटमा छ। हिमाचलमा झगडा भयो, उनीहरूको पुरानो एक्ट लागू हुनुपर्छ, बाहिरको जमिन किन्नु पाउँदैन भन्ने। उत्तराखण्डमा हुँदैछ होइन, हाम्रो बङ्गालको मुख्यमन्त्री स्वयंले भन्दैछ मेरो माटो मेरो पानी। उहाँलाई भन्ने के जरुरी थियो? स्टेट गभर्मेन्ट उहाँको छ त अन्त होइन, एमपी छ कतिजना उहाँको, र पनि किन भन्नु पर्दैछ? उहाँलाई कहीँ न कहीँ डर छ नि त, हामी पनि मार्जिनलाइज हुँदैछौँ भन्ने। हामी त कति छौँ र भारतमा? ट्रिटी अब्लिगेटेड ल्यान्ड दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक र के अरे तराई डुवर्स हेऱ्यो भने 40 लाख पनि छैन। सबसे कम्ती पपुलेसन भएको जाति चाहिँ हामी छौँ यहाँ 145 करोडको देशमा। अमेरिका त इन्सेक्योर हुँदैछ, फटायो त हवाईजहाजमा हालेर। इन्डियामा कति पठाए मोदीले? एयरपोर्ट इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा झार्नु नदिएर चण्डीगढमा झार्यो, रिपोर्ट गरेर पठायो। अहिले यो वर्ल्ड वाइड भएको छ। अन्त हामी चाहिँ किन चुप लगाएर बस्ने? यो कुरा अहिले जुन चाहिँ संसारले चिन्यो, बङ्गालका मुख्यमन्त्रीलाई फिल भयो, अरू स्टेटलाई फिल भयो, त्यो सुभाष घिसिङलाई 2003मै फिल भएको रहेछ नि त अन्त। र सिक्स रुल भएको थियो उहाँले। अनि त्यति बेला हामीले मतलब हामीले पनि राम्रो बुझेको थिएनौँ, पब्लिकले पनि बुझेन। दार्जिलिङको इतिहासमा जब पोलिटिकल निकासको एउटा माध्यम खोलिन्छ, दुईपल्ट भयो हाम्रो भाग्य खोसिएको। एउटा भएको छ 1946मा ब्रिटिस इन्डिपेन्डेन्ट भएर ब्रिटिस जाने बेलामा दार्जिलिङ डिस्ट्रिक्टलाई कमिसनरेट दिनु आँटेको होइन, कमिसनरेट दिनु आँटेको। त्यति बेला पनि गोर्खा लिगले विरोध गर्यो, त्यो पनि खुस्काइ पठायो। कमिसनरेट भएकोलाई अहिले सबैले तपाईँले हेर्नुहोस्, गुगल सर्च गरेर हेर्नुहोस्, जति बेला ब्रिटिसको टाइममा कमिसनरेट दिएको जग्गा थियो अहिले के भएको छ? दार्जिलिङमा पनि दिएको हो नि त। यिनीहरू लाटा छ, सिधा छ, सोझा छ, बाहिरको मान्छे ल्याएर यिनीहरूलाई मतलब मार्जिनल नगरोस्, यिनीहरूको डेमोग्राफिक चेन्ज नहोस्, अलग्गै बसोस् भन्ने राखेको हो नि त। हाम्रोले विरोध गर्यो। 7मा लास्ट थियो एउटा। अब 46देखि 47मा एउटा टर्निङ पोइन्ट आउनु आँटेको थियो। अब सुभाष घिसिङले बङ्गालको एसेम्ब्लीबाट सिक्स सेड्युलको बिल चाहिँ कसरी पास गर्यो होला? अहिलेको कुनै पनि बिल पास गराओस् त लु। अहिले कोही नेताले भन्दैछ नि बिटिआर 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 पनि सिक्स सेड्युल त हो नि त। अन्त 7 र 8मा पनि यो छिर्नु पाएको भए त्यति बेला पनि एउटा दार्जिलिङको पहाडको माटोको जातिको भविष्य निर्धारण हुन्थ्यो, त्यो पनि मिस भयो। दुईपल्ट चाहिँ ब्लन्डर भयो। अब थर्ड टाइम चाहिँ चुकिनु हुँदैन नि। थर्ड टाइम पनि चुक्यो भने चाहिँ हामीले पनि बेडेङ बिस्तारै रेडी राख्दा हुन्छ। त्यही इन्टेन्सनले गर्दाखेरि चाहिँ त्यही देखेर चाहिँ हाम्रो अहिलेको प्रेजेन्टलाई होइन, पछि आउने भावी सन्तानको लागि उहाँको पनि जगेरा होस्। जसरी अब मुख्यमन्त्री स्वयंले आम्रा जल आम्रा माटी भन्छ भने हामीले पनि मेरो माटो मेरो जाति भन्नु पऱ्यो नि त। त्यो चाहिँ सबले जाग्नु पऱ्यो नि त। हाम्रो भने चाहिँ मेरो, अब पासाङले भने पासाङको भयो, उहाँले भन्नुभयो उहाँको भयो, त्यसले गर्दा सबैको भयो नि त। यो एउटा सेन्स अफ बिलोङ्गिङ एउटा फिलिङ आउँछ नि त। त्यस्तो चाहिँ हामीले गरेको। यस विषयमा तपाईँहरूलाई आज हामी विस्तृत 16 तारिकको चाहिँ एउटा हामी जनसभा गर्छौँ। पर्मिसन दिन्छ दिँदैन के हुन्छ र पनि हेरौँ,
यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभाषवादी यो पार्टीलाई पनि तपाईँहरूले के रेजिस्टर गर्ने के तयारीहरू चल्दैछ?
प्रोसेसमा छ
यो आउँदो विधानसभालाई लिएर चाहिँ के पार्टीले चुनाव लड्ने हो कि?
प्रोसेस। हेर्नुहोस्, यो चाहिँ नि तपाईँहरूले पनि अलिकति यहाँदेखि चाहिँ अलिकति माथि सोच राख्नुहोस्। रिपोर्टरहरूलाई रिक्वेस्ट, दार्जिलिङमा एमएलए इलेक्सन कहिलेदेखि भएको? फर्स्ट एमएलए हुने ऊ नाति छ यो, यी उहाँको बाजे हो। ट्राइबल एडभाइजरी बोर्ड दिएको बेलामा चेयरम्यान हुने उहाँको बाजे हो। उहाँको बाजे तिन चार टर्म एमएलए भएको। त्यति बेला टाइममा दार्जिलिङबाट 6 जना एमएलए जान्थ्यो। केही त भएन त। देवप्रकाश राई, पिपी राईहरू मिनिस्टर पनि भयो, के भयो के के भयो। अहिले पनि हाम्रो टर्ममा पनि हामीले 3पल्ट कन्टिन्यू 25 वर्ष 20 वर्ष एमएलए पठायो, के भयो? एमएलएले चाहिँ केही पनि हुँदैन। हाम्रो मुद्दा स्टेट गभर्मेन्टसँग केही पनि छैन, लेना पनि छैन, देना पनि छैन, रिस पनि छैन, खुसी पनि छैन।
हाम्रो फोकस हो दिल्ली, जुन चाहिँ बिल चाहिँ हाम्रो पेन्डिङ भएर बसेको छ त्यतिमा बस्छ। र हामीलाई यो इलेक्सन, यो जिटिए इलेक्सन, यो एसेम्ब्ली इलेक्सन, यो चाहिँ केही म्याटर हुँदैन।
तर म्यान्डेट त चाहिएन त्यसो सरकारलाई देखाउनु हाम्रो म्यान्डेट छ भने जुन चाहिँ
हामी कस्तो म्यान्डेट? म्यान्डेट तपाईँहरूले केलाई भन्नुहुन्छ? भोटलाई म्यान्डेट भन्नुहुन्छ? पब्लिकको म्यान्डेट भन्ने त म्यान्डेट पाएर के भयो?
हजुर,
अघि यहाँ भाइले सोध्दै थियो के अरे जनता भङ्ग भनेर केन्द्र सोध्दै थियो, पक्का नेता भङ्गालेको हो नि 7 र 8मा त जनताले साथ नदिएको हो। 86मा बरु 60-40 थियो सपोर्ट, 7 8 9 10 11मा त 100% थियो त। हामीले विरोध गरेन त, हामी त भागेर गयौँ सिलगढी, छोडिदियौँ फिल्ड, खुल्ला पोस्ट छोडिदिएको हो नि त हामीले त। लु ल्याउ त गोर्खाल्यान्ड भनेर कसैले विरोध गरेन त। अन्त ल्याएर के ल्यायो? डिजिएससी भन्दा सानो जिटिए लिएर आयो त। अन्त सिक्स सेड्युलको विरोध केमा गरेको थियो? जात जातमा विभाजन हुन्छ भनेको होइन, मदन दाजुले पनि भनेको। सिक्स सेड्युल विरोध गर्ने मेन आर्किटेक्ट त मदन, स्वर्गीय मदन तामाङ हो नि त, जात जात विभाजन। अन्त विमल गुरुङले सिक्स सेड्युल विरोध गर्दा जात जात हुन्छ भनेदेखि उसले त्यति बेला दिल्लीमा गएर मलाई यसमा यो विरोध छ, यो चाहिँ हटाइदियो हामी थाप्छौँ भने त्यो ल्याएर आएको विमल गुरुङ अहिले सत्तामा हुन्थ्यो त। त्यति सोच त छैन, त्यति साह्रो फारसाइटेड छैन भने किन चाहिँ राजनीति गर्छौ तिमी? किन जनताको भविष्य बिगार्छौ? भाइ बहिनीको भविष्य किन बिगार्छौ? त्यत्रो जिएलपी बनायो, त्यत्रो हाम्रो मसिनो नानीहरू लगायो, कोही शहीद भयो, कसले के फ्युचर के पायो, कसैको के भयो जिएलपी गरेको? र हामी त्योदेखि चाहिँ माथि उठेर चाहिँ राजनीति गर्नुपर्छ। अब तपाईँहरूलाई पनि रिक्वेस्ट छ, तपाईँहरूको पनि भूमि हो यो, तपाईँको जर्नलिजम पनि त्यहाँदेखि चाहिँ माथि उठेको हुनुपर्छ। यसमा चाहिँ तपाईँको पनि कन्ट्रिब्युसन चाहिँ हुनुपर्छ, किनभने हामी आफ्नो माटोको लागि लड्दैछौँ नि त। म भन्दैछु त, टाढोको इक्जाम्पल किन दिनु, बङ्गालको हाम्रै मुख्यमन्त्रीले हेर्नुहोस् न अन्त, हाम्रो माटी हाम्रो जल भनेपछि मा माटी मानुस भनेपछि कुरा कहाँ पुग्यो उहाँलाई? उहाँलाई इन्टरनल फिलिङ छ नि त, उहाँको भित्रको दर्द हामीले महसुस गर्छौँ नि त यसमा त। त्यो त हामीले 2003देखि स्वर्गीय घिसाङ साहबले भन्दै आएको रहेछ त। अन्त हामीले अब सर्ट टर्म हेऱ्यौँ नि त, सर्ट टर्म, राजनीतिमा त लङ टर्म जानु पऱ्यो नि त, होइन? त्यो भएर दुःख पाएको म त्यो,
यो मुद्दा जो छ यो त old wine in new bottle भनेको जस्तो भयो नि त।
किन हामी अब पहिलादेखि थियो त भाइ, 2003देखि हामी सिक्स सेड्युल भन्दै आएको हो।
तपाईँलाई
हामीले सिक्स सेड्युललाई रिजाइन गरेको यो केन्द्र चाहिँ यहीँ छ, 3 टर्मको काउन्सिलर हो, एक्जिक्युटिभ काउन्सिलर। हामीले रिजाइन गरेको councillor upgradation of DGHC to six schedule, हामीलाई यो चाहिँदैन भनेर रिजाइन गरिदिएको सिटिङ काउन्सिलर 27जनाले, 28जनामा एकजना हजुर नोमिनेटरहरू पनि थियो, नोमिनेटरहरूले पनि रिजाइन गर्यो। अन्त घिसिङ साहबले चाहिँ रिजाइन नगरेको, किनभने त्यो उहाँलाई चाहिँ अब घिसिङ साहबको केयरटेकरको विषयमा तपाईँहरूले बुझिराख्नुहोस् हो, तपाईँहरूकोमा अलिक रिसर्च चाहिँ हुनुपर्छ सबले। अस्ति मसँग हाम्रो Trilok Dewan former chief secretary Andhra प्रदेशको भयङ्कर डिस्कस भयो कालिम्पोङमा, चौकीदार भन्छ सुभाष घिसिङलाई, केयरटेकर भन्छ। केयरटेकर त्यसै भएको नि हाम्रो दस्तावेज छ नि। जब हामीले 27जना रिजाइन गऱ्यौँ नि त, सिटिङ काउन्सिलर, एक्जिक्युटिभ काउन्सिलर, काउन्सिलरहरूले, इभन नोमिनेटेड काउन्सिलरहरूले रेजिग्नेसन दिनु पऱ्यो चेयरम्यान डिजिएससीलाई। डिजिएससी चेयरम्यानले चाहिँ रिजाइन गर्नु कसलाई गर्नुपर्ने? डिजिएससी एक्ट हेर्नुहोस्, केही प्रोभिजनै छैन। डिजिएससी कसरी डिफर्म गर्नुपर्ने, डिजर्भ गर्नुपर्ने केही प्रोभिजनै थिएन। जिटिएमा हेर्नुहोस्, अहिले अनित थापाले चोरीफोरी गर्नुहोस् त, चिफ मिनिस्टरले त्यसलाई भोलि चेन्ज गर्ने त्यहाँ प्रोभिजन छ। If government is not satisfied with the function of GTA can be replace any time. इलेक्सनमा हुनसक्छ, अर्कोलाई पनि राख्न सक्छ। त्यस्तो केही प्रोभिजन नहुँदा उहाँले चिफ मिनिस्टरको चिठी लेख्यो। अब म रेजिग्नेसन कसलाई दिनु भन्दाखेरि चाहिँ हतार पत्तर एसेम्ब्लीमा रेजुलेसन ल्याएर डिजिएससी एक्ट एमेन्डमेन्ट गरेर चाहिँ एडमिनिस्ट्रेटिभ पोस्ट क्रिएट गरेको। यो त्यस खेलाइची म त्यसै बसेको होइन नि त, उसले छोडिदिएको थियो। अब स्टाफको स्यालेरी दिनु पऱ्यो। जबदेखि उसले केयरटेकर बस्यो कुनै प्रोजेक्ट गरेन, कुनै टेन्डर गरेन, केही पैसा जम्मा भएको त अन्त 8देखि नेताले चयन गर्यो त। अन्त तपाईँले यो चाहिँ कुरा चाहिँ यसरी चाहिँ बुझ्नुपर्छ। अब हामी ओल्ड वाइन न्यू बोतल होइन, हामी ओल्ड वाइन नै ओल्ड बोतलै हो। हामी न्युट्रल बसेको मात्रै थियौँ, छोडिदिएको थियौँ बाटो, नयाँले कतै गर्छ कि कतै भाका टिप्छ कि भनेर हो। भाका टिपेन त। अन्त हाम्रो नयाँ नयाँ जेनेरेसन नेतै जन्मिँदैन। अन्त अरू जातिमा हेर्नुहोस् त, हामीले बिहारमा सबसे बिहारले भइहाल्छ, त्यहाँको नेताहरू हेर्नुहोस् न, अखिलेश कति वर्ष पुगेको, के अरे सरी तेजस्वी यादव 36 वर्ष पुगेको केटा हेर्नुहोस् त कस्तो गर्छ राजनीति। बङ्गाल बिजेपीलाई टक्कर दिन्छ। अन्त उसको स्पोक्स पर्सनहरू हेर्नुहोस् न, त्यो लेडिजहरू दुईजना। हाम्रोमा चाहिँ किन जन्मिँदैन? खालि झन्डा मात्रै बोकेर हिँड्ने, कन्ट्र्याक्ट काम र त्यो उसको लागि मात्रै हिँड्छ। अन्त फेसबुकमा लेख्छ दुनियाँ कमेन्टमा, त्यति मात्रै छ। हाम्रोमा पनि जन्मियोस् न हौ, यस्तो यङहरू जन्मियोस् न, आओस् न अगाडि।
Thank you दाजु।
Thank you.